चाहन्छु सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी नेपालको धितोपत्र बजारको बारेमा कुरा गर्नेछौँ। धितोपत्र बजारमा हामीले अपनाउनु पर्ने रणनीतिहरू कस्ता हुन्छन् र आफूले अपनाएका रणनीतिहरूले हामीलाई कतिको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छ भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यो छलफल गर्दै गर्दा मेरो यो आफ्नो पर्सपेक्टिभको एनालाइसिस हो। यो एनालाइसिस सुनेर आफूले बाई सेल गर्ने काम कदापि नगर्नुहोला, किनकि सेयर बजार भनेको एकदमै जोखिमयुक्त क्षेत्र हो। यो क्षेत्रमा तपाईँले लगानी गरेको पैसा केही बेरमै हराउन सक्छ, डुब्न सक्छ। विचार पुर्याएर एकदमै एक्सपर्टको सल्लाह अनुसार आफूको डिसिजन लिउन म अनुरोध गर्दछु हजुरहरूलाई। आजको सेगमेन्टमा हामी नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी एचआइडिसिएलको बारेमा कुरा गर्नेछौँ। हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट रहेको छ एचआइडिसिएल, यहाँ रहेको छ hydro electricity and development company limited रहेको छ। यो कम्पनी नेपालको अब धितोपत्र बजारमा सूचीकृत भएको कम्पनी हो, जसले नेपालमा रहेका जलविद्युत आयोजनाहरूमा लगानी गर्ने अनि लगानी गरेर त्यो लगानी गरे बापतको उसले प्रतिफल पाउँछ। पाएपछि आफ्नो लगानीकर्ताहरूलाई यसले उच्च मुनाफा दिने गर्दछ। ल सुरु गरौँ। अब सबैभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस हेर्ने गर्दछौँ। टेक्निकल एनालाइसिसमा क्यान्डलस्टिक प्याटर्न रहन्छ। अब क्यान्डलस्टिक प्याटर्नमा हामीले यहाँ भोल्युम हेर्छौँ। प्रायः जसो भोल्युममा यहाँ केही समय अगाडि ठुलो भोल्युम 16 लाख किताको भोल्युम आएको छ। यहाँ 38 लाखको छ, यहाँ 1,60,000को छ, 16 लाख र एक सरी यहाँ सेम छ है, 16 लाख 16 लाख नै छ। अब यसलाई हामीले एनालाइसिस गर्दै गर्दा यो बेसमा हाम्रो यो बेस बन्ने गर्दछ। यो बेसले चाहिँ सपोर्ट हुन्छ। सपोर्टदेखि यो कम्पनी माथि उठ्ने सम्भावना रहन्छ। जुन ठाउँदेखि कम्पनी माथि उठ्छ त्यसलाई हामी सपोर्ट गर्छौँ भने रेसिस्टेन्स भनेको यहाँ रहेको छ। रेसिस्टेन्स भनेको जुन ठाउँदेखि कम्पनी तल झर्न सुरु गर्छ त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। अहिलेको सिनारियोमा अब यो रेसिस्टेन्सभन्दा माथि गइसकेको छ। अब योभन्दा माथिल्लो रेसिस्टेन्स यहाँनिर रहन्छ। यहाँनिरको रेसिस्टेन्सले माथि गयो भने यो रेसिस्टेन्सलाई तोड्यो भने बल्ल झर्न सक्ने सम्भावना बढिरहन्छ। अब आरएसआईदेखि यसको हेर्छौँ भने आरएसआईले कस्तो सिग्नल दिइरहेको छ त्यो कुरा हेर्छौँ। आरएसआई हेर्छौँ भने लगभग लगभग 73 माथि गइसकेको छ। अब लगभग यो 85सम्म जाला। यहाँ कति 87सम्म पुगेरहेछ, 85सम्म जाला, त्यस पछाडि घट्न सक्छ है। आरएसआई यहाँ चाहिँ घटिसकेको छ, तर यो जोनमा अब बाइङ जोन छैन। यसमा बाई गर्ने काम कदापि नगर्नु होला। यसमा बाई गर्नुभयो भने तपाईँको मूर्खता हुनेछ। भाग्यले साथ दियो भने तपाईँको मुनाफा बढ्ला, नत्र भए यो त्यति राम्रो सिग्नल छैन मैले देखे अनुसार। भोल्युम आए तापनि यसमा बाई गर्ने काम कदापि नगर्नु होला। आरएसआई माथि पुगिसकेको छ। अनि त्यसै गरी हाम्रो अर्को कुरा भनेको यसको हामी पब्लिक सेयर, प्रमोटर सेयर दुवै हेर्नेछौँ। लिस्टेड डेट 2016 रहेको रहेछ, अनलक डेट 2019। पब्लिक सेयर 4 करोड 91 लाख रहेको छ, प्रमोटर सेयर 19 करोडको रहेको छ, paid up capital 24 crore, total market cap 76 अर्बको छ, अनि फ्लोट क्याप 15.38 अर्बको छ। 52 week high 344, 52 week low 158, 120 days average 262, 180 day average 263, all time high volume 21 लाखको छ भने इपिएस 4.25को छ, नेटवर्थ 114को छ, नन पर्फर्मिङ लोन छैन, पिई रेसियो 73को छ, पिबी रेसियो 2.74को छ, आरओई 3.73को छ। अब यसलाई हामी अरू इन्डिकेटरहरू बोलिङ्गर ब्यान्ड पनि लगाउँछौँ। बोलिङ्गर ब्यान्ड लगाउँदै गर्दै गर्दा जति बोलिङ्गर ब्यान्ड वाइड बनिरहेको हुन्छ त्यति नै रिस्क बढी हुन्छ, तर बोलिङ्गर ब्यान्ड न्यारो न्यारो हुँदै आयो भने रिस्क कम हुन्छ। यहाँ बोलिङ्गर ब्यान्ड वाइड बनिरहेको छ, यस्तोमा हामी पस्यो भने हाम्रो मूर्खता हुन्छ बोलिङ्गर ब्यान्डको अनुसार पनि। अब बोलिङ्गर ब्यान्ड पनि फिक्स अनुसार, फिक्स डे अनुसार हामीले यसलाई एनालाइसिस गर्छौँ है। अनि त्यस पछाडि बोलिङ्गर ब्यान्ड पछि अर्को भनेको एमएसिडी लाइनको क्रस ओभर भयो। एमएसिडी लाइनले अब बिलो लाइनदेखि क्रस ओभर दियो भने राम्रो हुन्छ, तर माथि नै क्रस ओभर दिएको छ, तर यो एमएसिडीको पनि भ्यालिडेसन मिलेन। सकभर आरएसआईले राम्रो सिग्नल दिइरहेको छ, तर अहिले तपाईँहरू यसमा पस्ने काम नगर्नुहोला। यसमा रिस्क बढी भइसकेको छ। 73% आरएसआई गइसकेको छ। आरएसआई 73 भनेको हामीले ओभरबाउट जोन कन्सिडर गर्छौँ भनेर मैले अगाडि पनि भनिसकेको थिएँ। अब क्यान्डलस्टिक अनुसार तपाईँको प्रायः जसोमा अब इन्गल्फिङ क्यान्डललाई यहाँ बुलिस इन्गल्फिङ बनेको रहेछ। बुलिस इन्गल्फिङ भनेको कस्तो क्यान्डल भनेपछि यो अगाडि रातो क्यान्डल छ, त्यो रातो क्यान्डललाई हरियो क्यान्डलले जित्यो भने बुलिस इन्गल्फिङ भन्छ। अनि यस्तो क्यान्डलहरू छ जस्तै डोजी क्यान्डल। डोजी क्यान्डल भनेको तपाईँको डिसिजन दिन नसक्ने क्यान्डल भयो। अनि morning shooting star, evening star, morning star त्यस्ता टाइपको क्यान्डल हुन्छ। यो चाहिँ बुलिस मारागुजु क्यान्डल भन्छ। बुलिस मारागुजु क्यान्डल भनेको सिधै एकै नासले बनेको क्यान्डललाई बुलिस मारागुजु भन्छ। अनि यहाँ हेम्बर क्यान्डल पनि हुन्छ, जस्तो हेम्बर क्यान्डल भनेको ल यहाँ जस्तो हेम्बर जस्तो भन्यो होइन। अनि यसलाई चाहिँ इन्भर्टेड हेम्बर भन्छ, उल्टो हेम्बर भन्यो होइन। अनि माथि गयो भने हेम्बर भन्यो। यसरी हामीले एनालाइसिस गर्नुपर्छ। अब यस्तो एनालाइसिस भन्दा पनि कम्पनीको कस्तो छ, कम्पनीको बिजनेस मोडेल अनुसार हामीले एनालाइसिस गऱ्यो भने हाम्रो लगानीमा उच्च प्रतिफल आउँछ भन्ने कुरा। सबैभन्दा सुरुमा हामी फन्डामेन्टलतर्फ जान्छौँ। फन्डामेन्टलमा पनि हामी फन्डामेन्टल ट्रेन्ड हेर्छौँ। फन्डामेन्टल ट्रेन्ड हेऱ्यो भने समग्र 2074-75देखि 2081-82सम्मको पुरै ट्रेन्ड हेऱ्यो भने कम्पनीको पुरै वित्तीय अवस्था छर्लङ्ग पारिदिन्छ। यसले गर्दा तपाईँ हाम्रो लगानी सही तरिकाको कम्पनीमा छ कि छैन भन्ने कुरा निर्धारण गर्ने गर्दछ। हामी करेन्ट लाइबिलिटिज हेर्छौँ अनि फाइनेन्स इन्कम, डिभिडेन्ड इन्कम, अनि हामी यहाँ उ हेर्छौँ total asset, investment and equity, अनि non current asset, current asset, अनि एक्वायर्ड इन्कम, अझ इन्कम फ्रम सेल्स अफ इलेक्ट्रिसिटीहरू पनि आउनुपर्छ। ल इम्पायरमेन्ट, डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन सबै हेर्छौँ।